हेलो मिनासान, कोन्निचिवा। आज पनि म जापानी भाषामा चाहिँ केही इम्पोर्टेन्ट लेसनको बारेमा लिएर आएको छु। आजको भिडियो पनि म चाहिँ धेरै इम्पोर्टेन्ट यो चाहिँ लेसन हो, तपाईँ चाहिँ यसको बारेमा चाहिँ बुझ्नै पर्छ हैन। सुरु मैले के पढाउन गइरहेको छु भन्दाखेरि यहाँ के छ भन्दाखेरि केइगोको बारेमा हैन हामी चाहिँ आज पढ्छौँ हैन। केइगो भनेको हामी चाहिँ तिनवटा किसिमको बाँडिएको छ हैन। केइगो भनेको के के हो भन्दाखेरि चाहिँ म बुझाउन गइरहेको छु। एउटा के हो भन्दाखेरि तेइनैगो। तेइनैगो भनेको के हो भन्दाखेरि होइन, यो भने तपाईँको चाहिँ JLPT N5 मा होइन हामी जोसुकैले भन्दाखेरि पढ्छन् होइन। नेपालमा पनि पढिन्छ भने जापानमा पनि हामी निहोङ्गो गएकोमा चाहिँ हामीले पढ्ने भनेको के हो N5 मा चाहिँ तेइनैगो। तेइनैगो भनेको हो हामी भरमा चाहिँ मास लागेको चाहिँ मासेन लागेको, पछाडि देश लागेको, देशित लागेको, जस्तै न ताबे मास, नोमी मास, इकी मास, तपाईँको एडजेक्टिभमा जस्तै होइन इताई देश, इसोगासी देश होइन, तपाईँको अर्को नयाँ एडजेक्टिभमा होइन तपाईँ जस्तै होइन गेन्की देश, गेन्की देशिता, यो देश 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 देशिता मास मास जुन लागेको छ भने त्यो सबै के हो भन्दाखेरि त्यही नै गो हो। यो हामीमा चाहिँ सुरु मैले चाहिँ नि होइन, अब सुरु सुरु मैले चाहिँ त्यो निहोङ्गो क्लासहरू म लिएर आएको थिएँ भने त्यो सबै के हो भन्दाखेरि त्यही नै गो हो। त्योभन्दा अगाडि मैले के पढाएको थिएँ भन्दाखेरि दुईवटा भिडियो अगाडि मैले के पढाएको थिएँ भन्दाखेरि सोनकेगो होइन। सोनकेगो भनेको तपाईँको चाहिँ JLPT N4 को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। त्यो भनेको JFT मा पनि इक्जाममा चाहिँ आउने गर्छ होइन। सोनकेगो भनेको के हो भन्दाखेरि हामी चाहिँ ठुला बडालाई चाहिँ सम्मान गर्ने बेलामा, रिस्पेक्ट गर्ने बेलामा चाहिँ जुन हामी भर्ब हो, जुन चाहिँ त्यो नाउन हो, जुन हामी त्यो बोलिन्छ भने त्यो भर्ब नाउन भनेको चाहिँ ठुला बडा चाहिँ दर्शाउँछ, ठुला बडा चाहिँ मान सम्मान दिन्छ। जस्तै होइन ताबेरु भनेको खानु हो भने मेसी अगारु भनेको चाहिँ ठुला बडा चाहिँ खान्छन् भने त हामी ठुला बडाले खाने चिज हामी के भन्छ भन्दाखेरि मेसी अगारु। सेन्सेइगा गोहान ओ मेसी अगारी मास भनेको शिक्षकले भात खानुहुन्छ। त्यो खानुहुन्छ भने के हो मेसी अगारी मास। ताबेरु भनेको खान्छु, तर भन्दाखेरि हामी साना लेभल चाहिँ बोल्ने गरिन्छ, तर भन्दाखेरि सोनकेगो भनेको ठुला बडा चाहिँ युज गर्न गरिन्छ। आज म के पढाउन गइरहेको छु भन्दाखेरि केन्जोगो। केन्जोगो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। केन्जोगो भनेको आफूलाई युज गरिन्छ, तर भन्दाखेरि कुन बेला हामी चाहिँ जुन बेला भन्दाखेरि हामी ठुला बडाले चाहिँ अगाडि हामी जब कुरा गरिन्छ भने जुन भर्ब जुन क्रिया छ भने त्यो क्रिया हामीले दर्शाउँछ भने त्यो के हो भन्दाखेरि केगो हो। तपाईँ सोनकेगो भन्दाखेरि त्यो भर भनेको ठुला बडाले दर्शाउँछ भने सोनकेगो भने, तर भन्दाखेरि केन्जोगोमा चाहिँ जुन भर भनेको हामीले दर्शाउँछ भने त्यो के हो भन्दाखेरि केन्जोगो हो। यतिको मात्र फरक छ। यो दुइटै भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। दुइटैको युज भनेको तपाईँको चाहिँ होटलहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ अरू कस्टमरहरूलाई होइन युज गरिन्छ, ठुला बडा मान्छेले हामी चाहिँ युज गरिन्छ। यो दुइटै भनेको मोस्ट इम्पोर्टेन्ट छ। यसको बारेमा भिडियो बनाएको थिएँ भने आज म चाहिँ यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ सेचमा गरेर चाहिँ म भिडियो बनाउँछु होइन। योरोसुकु ओनेगाइशिमासु। सुरुमा म चाहिँ तोकुबेचु भनेको स्पेसल, जुन चाहिँ स्पेसल छ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, जुन प्राय भनेको धेरै बोलिन्छ, त्यसको बारेमा चाहिँ केन्जोको गोको बारेमा लिएर आएको छु। त्योभन्दा अगाडिमा चाहिँ होइन तेइने गोमा के भनिन्छ, सोनके गोमा के भनिन्छ, केन्जो गोमा के भनिन्छ भने त्यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ भन्न गइरहेको छु। यो सबै मिनिङ भनेको तपाईँको चाहिँ तेइने गो, सोनके गो, तपाईँको चाहिँ केन्जो गो तिनटैको मिनिङ भनेको सेम हो, तर भन्दाखेरि त्यसको कन्डिसन भनेको बोल्ने ठाउँ भनेको फरक रहन्छ। तेइनेगो भनेको आफ्नो लेभललाई अगाडि भन्ने बोलिन्छ भने सोनकेगो भनेको चाहिँ ठुला बडाको अगाडि चाहिँ यो भर भनेको चाहिँ ठुला बडाको लागि जुन युज गरिन्छ भने त्यो के हो सोनकेगो हो। केन्जोगो भनेको चाहिँ ठुला बडाको अगाडि हामी चाहिँ बोल्ने गरिन्छ, तर भन्दाखेरि यो भर भनेको आफूले जनाउँछ, बोल्ने मान्छेले जनाउँछ भने त्यो के हो केन्जोगो हो। अब म चाहिँ एक नम्बरमा के छ भन्दाखेरि ताबेमास। ताबेमास भनेको खान्छु, नोमीमास, नोमीमास भनेको पिउछु। यो भनेको चाहिँ आफूलाई साथीलाई भनेको जनाउँछ भने यसको भन्दाखेरि सोनकेगो के हुन्छ भन्दाखेरि मेसी अगारी मास। तपाईँको चाहिँ ताबे मास र नोमी मासको दुइटैको चाहिँ सोनकेगो के हुन्छ भन्दाखेरि मेसी अगारी मास खानुहुन्छ, पिउनुहुन्छ। सेन्सेइगा गोहान हो मेसी अगारी मास भनेको शिक्षकले चाहिँ भात खानुहुन्छ, त्यो भनेको के हो सोनकेगो हो। अब म चाहिँ केन्जोको गोको बारेमा भन्न गइरहेको छु भने केन्जोगोमा चाहिँ के हुन्छ भन्दाखेरि इतादाकिमास। इतादाकिमास भनेको आफू खानु, आफू भनेको खानु, तर भन्दाखेरि कुन बेला बोलिन्छ भन्दाखेरि ठुला बडा मान्छेको अगाडि बोलिन्छ। त्यो भन्दाखेरि यो भर भनेको बोल्ने मान्छेले जनाउँछ। वातासी वा गोहान ओ इतादाकिमासिता भन्दाखेरि मा भात खाए, यसरी चाहिँ बोलिन्छ। यो भनेको आफूले जनाउँछ। यो पनि दुइटै भनेको तपाईँको के हो, रिस्पेक्ट गरेर बोलिन्छ। यो भनेको चाहिँ ठुला बडाले जनाउँछ भने यो भनेको बोल्ने मान्छेले जनाउँछ। अब 2 नम्बर मैले भन्न गएको छु भन्दाखेरि हुन के छ, इकिमास किमास। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु। यो भनेको चाहिँ भन्दाखेरि तपाईँहरूको चाहिँ त्यही नै गो हो, आफूलाई साथीले जनाउँछ भने यसको चाहिँ सोनके गो के हुन्छ भन्दाखेरि हिरसाइमास सेन्सेइगा टोकियो ए हिरसाइमास भनेको शिक्षकले टोकियो जानुहुन्छ। यो भनेको जाने मान्छेको हो, ठुला बडा मान्छे हो। यसको तपाईँको चाहिँ अब होइन यो केन्जोगोमा के हुन्छ, मैरीमास। मैरीमास भनेको जान्छु, आउँछु। वातासी वा नेपालकारा मैरीमासिता भन्दाखेरि म नेपालबाट आएको छु। यो तपाईँको जति भनेको केन्जोगोको छ भन्नु त्यो सबै भनेको भन्दाखेरि होइन इन्टरभ्यूको बेलामा चाहिँ युज हुन्छ। इन्टरभ्यूमा चाहिँ बोल्ने मान्छेको म हो, बोल्ने मान्छे भनेको इन्टरभ्यूमा चाहिँ दिने भनेको, इन्टरभ्यूमा दिने भनेको मान्छे भनेको बोल्ने मान्छे हो। त्यो बोल्ने मान्छे भनेको सबैमा केमा कुरा गर्छ भन्दाखेरि केन्जोगोमा कुरा गर्छ। यो भनेको चाहिँ मस्ट इम्पोर्टेन्ट छ हैन। अब तपाईँको 3 नम्बरमा के छ भन्दाखेरि इमास। इमास भनेको भन्छु। यसको तपाईँको चाहिँ सोनके गो के हुन्छ भन्दाखेरि ओसाइमास, ओसाइमास। अर्को चाहिँ तपाईँको चाहिँ केन्जोगोमा के हुन्छ भन्दाखेरि मोसिमास। वातासी वा केवाता दिनेसु तो मोसिमास भन्दाखेरि म केवट दिनेश हो। आफूलाई चाहिँ भन्ने बेलामा चाहिँ के भनिन्छ भन्दाखेरि मोसिमास भनिन्छ। अर्को 4 नम्बरमा के छ भन्दाखेरि मिमास। मिमास भनेको हेर्छु। यो चाहिँ ठुला बडालाई हामीले के भन्ने भन्दा चाहिँ गोरानी नारीमास। गोरानी नारीमास भनेको ठुला बडालाई चाहिँ युज गरिन्छ होइन। सेन्सेई वा सिनबुन ओ गोरानी नारीमास भन्दाखेरि शिक्षकले पत्रिका हेर्नुहुन्छ। यसको तपाईँको चाहिँ होइन केन्जोगोमा के हुन्छ भन्दाखेरि हाइकन सिमास। हाइकन सिमास भनेको हेर्छु, तर भन्दाखेरि ठुला बडा मान्छेको अगाडि भन्दाखेरि बोलिन्छ। वातासी वा माइनिची सिनबुन ओ हाइकेन सिमास भन्दाखेरि म प्रत्येक दिन पत्रिका पढ्छु, पत्रिका हेर्छु, यसरी चाहिँ भन्न सकिन्छ। 5 नम्बरमा चाहिँ इमास। इमास भनेको हुनु, इमास भनेको हुनु, तर चाहिँ सोनके गोमा के हुन्छ हिरसाइमास। हिरसाइमास होइन, सोनके गोमा चाहिँ इकिमास, किमास र अर्को चाहिँ इमास, तिनटैको तपाईँको चाहिँ सोनके गो के हुन्छ हिरसाइमास। तर भन्दाखेरि केन्जोगोमा चाहिँ फरक रहन्छ। केन्जोगोमा होइन इमास सट्टामा के भन्छ भन्दाखेरि ओरिमास। ओरिमास भनेको छु, ओरिमास यो चाहिँ इन्टरभ्यूको बेलामा भन्दाखेरि यो चाहिँ बोलिन्छ। 6 नम्बरमा छ के भन्दाखेरि किकिमास। किकिमास भनेको सुन्छु होइन। यसको तपाईँको चाहिँ सोनके गो के हुन्छ भन्दाखेरि होइन ओकिकिनी नारीमास। ओकिकिनी नारीमास। तपाईँको चाहिँ केन्जोगोमा के हुन्छ उखागाइमास। उखागाइमास भनेको सुन्छु। 7 नम्बरमा छ सीमास। सीमास भनेको गर्छु। तपाईँको सोनके गोमा के हुन्छ भन्दाखेरि नसाइमास। यसको चाहिँ केन्जोगोमा के हुन्छ इतासीमास। यति चाहिँ यो 7वटा भनेको मस्ट इम्पोर्टेन्ट छ। अब हामीले चाहिँ केन्जोगोलाई सेन्टेन्समा कसरी युज गरिन्छ त्यो सबैमा चाहिँ सेन्टेन्स बनाएर देखाउन गइरहेको छु। सुरुमा मैले होइन यहाँ के छ भन्दाखेरि तेइनेगो, सोनकेगो, केन्जोगो होइन सुरुमा चाहिँ यो तिनटाको बारेमा भन्न गइरहेको छु न। तेइनेगो भने जस्तै होइन ताबेमास, नोमिमास, खान्छु, पिउछु, यो दुईटाको चाहिँ सोनकेगो के हुन्छ भन्दाखेरि मेसियागारीमास, खानुहुन्छ, पिउनुहुन्छ। यसको तपाईँको चाहिँ केन्जोगोमा के हुन्छ भन्दाखेरि इतादाकीमास भनेको खान्छु। अब हामी चाहिँ सेन्टेन्समा कसरी युज गर्ने, यो दुईटै युज गर्ने बेलामा चाहिँ हामीले ठुला बडालाई चाहिँ युज बोल्ने बेलामा चाहिँ युज गरिन्छ। 1 नम्बरमा के छ जस्तै हुन सेन्सेई गा गोहान ओ मेसियागारीमास भन्दाखेरि शिक्षकले भात खानुहुन्छ। सेन्सेई गा कोही ओ मेसियागारीमास, शिक्षकले कफी खानुहुन्छ। यो चाहिँ मेसियागारीमा चाहिँ हामीले चाहिँ ठुला बडाले चाहिँ युज गरिन्छ। अर्को भन्दाखेरि केन्जोगो भनेको आफूले युज गरिन्छ, तर भन्दाखेरि ठुला बडा मान्छेलाई त्यसको अगाडि भन्ने बेलामा जस्तै होइन वातासी वा गोहान ओ इतादाकी मासिता भन्दाखेरि मा भात खाए। यो मा भात खाए जुन हामी बोलिन्छ भने त्यो बोल्ने कुरा भनेको ठुला बडा मान्छेको अगाडि भनिन्छ। तर भन्दाखेरि होइन आफ्नो लेभल मान्छे छ भने के भनिन्छ भन्दाखेरि वातासी वा गोहान ओ ताबे मासिता मा भात खाए। मा भात खाए भन्ने बेलामा चाहिँ साथीले भनिन्छ भने ठुला बडा अगाडि भन्ने बेलामा के भनिन्छ भन्दाखेरि इतादाकी मासिता। अब म चाहिँ होइन तपाईँको चाहिँ इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, दुईटैको चाहिँ तपाईँको चाहिँ केन्जोको के हुन्छ माइरीमास। माइरीमास भनेको जान्छु, आउँछु। हामी चाहिँ इन्टरभ्यूमा चाहिँ कसरी बोलिन्छ इन्टरभ्यूको टाइम होइन, अरू चाहिँ ठुला बडा मान्छे अगाडि हामीले कसरी बोलिन्छ भन्दाखेरि जस्तै होइन वातासी वा टोकियो ए माइरीमास। टोकियो ए माइरीमास भनेको मा टोकियो जान्छु। अर्को चाहिँ जस्तै होइन वातासी वा नेपालकारा माइरीमासिता भन्दाखेरि मा नेपालबाट आए। यो चाहिँ हामीले इन्टरभ्यूको टाइममा बोलिन्छ होइन। जस्तै होइन वातासी वा केवाता दिनेसुतो मौसीमास, वातासी वा सान्जुसाइडेस, वातासी वा नेपालकारा माइरीमासिता म नेपालबाट आए। यसरी चाहिँ हामी इन्टरभ्यूको बेलामा चाहिँ यो भन्ने गरिन्छ। 3 नम्बरमा के छ भन्दाखेरि इमास। इमासको बारेमा चाहिँ सेन्टेन्समा भन्न गइरहेको छु। इमास भनेको भन्छु, यो भनेको त्यही नै गो हो। यसको सोनके गो के हुन्छ भन्दाखेरि ओस्याइमास। ओस्याइमास भनेको भन्नुहुन्छ, मोसीमास भनेको भन्छु, भन्छु भनेको बोल्ने मान्छेले चाहिँ भन्छ। सेन्टेन्समा कसरी बनाइन्छ जस्तै होइन तोमोदाची वा गेनिकी दातो इमास्ता भनेको साथीले सन्चो छु भन्यो। इमास भन्ने बेलामा आफूले अथवा चाहिँ साथीले चाहिँ भन्ने गरिन्छ। तर भन्दाखेरि तपाईँको चाहिँ ओस्याइमास भन्ने बेलामा चाहिँ हामीले भन्ने हो, ठुला बडाले मान्छेले भन्ने हो। जस्तै होइन ओक्याकुसामा वा कोनो रेस्टोरेन्ट र्यौरी वा वैसितो ओस्याइमास्ता होइन भन्ने मान्छे हामी हो। तर चाहिँ कसलाई भनिन्छ भन्दाखेरि ओक्याकुसामा भनेको ठुला बडा मान्छेले भनिन्छ। ओक्याकुसामाले के भन्नुभयो भन्दाखेरि यो रेस्टुरेन्टको खाना भनेको टेस्टी छ भन्नुभयो। यो भनेको चाहिँ ओक्याकुसामा भनेको के हो भन्दाखेरि कस्टमर, कस्टमर भनेको चाहिँ ठुला बडा मान्छे। त्यसरी चाहिँ हामीले सोनके गोको चाहिँ युज गरिन्छ। अर्को होइन तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको के हो इन्टरभ्यूमा सोधिन्छ जस्तै होइन वातासी वा केवाता दिनेसुतो मौसीमास। मौसीमास भनेको मैले भनेको होइन, मेरो नाम दिनेश केवट हो होइन, यो भनेको चाहिँ मैले भनेको। तर चाहिँ भन्ने बेलामा चाहिँ कसको अगाडि हामी भनिन्छ भन्दाखेरि इन्टरभ्यूमा चाहिँ भन्ने बेलामा चाहिँ ठुला बडा मान्छे हुनुहुन्छ। त्यसैले चाहिँ हामी ठुला बडा मान्छेको अगाडि भन्ने बेलामा आफूले दर्शाउने वर्ड के हो भन्दाखेरि केन्जोगो हो। मौसीमास वातासी वा केवाता दिनेसुतो मौसीमास मा दिनेश केवट हुँ। यसरी हामी चाहिँ केन्जोगोमा चाहिँ युज गर्न सकिन्छ। अब म चाहिँ 4 नम्बरदेखि लिएर चाहिँ केन्जो फर्मको बारेमा त सेन्टेन्स लिएर आएको छु। जस्तै होइन वातासी वा माइनिची न्युस हो हाइकेन्सीमास। हाइकेन्सीमास भनेको मिमास हो। मिमासलाई हामी चाहिँ केन्जोगोमा के भनिन्छ हाइकेन्सीमास। म प्रत्येक दिन न्युज हेर्छु। यो हामी बोल्ने बेलामा चाहिँ ठुला बडा मान्छेको अगाडि चाहिँ बोलिन्छ। 5 नम्बरमा छ वातासी वा माई आशा निहोङ्गो ओ बेनक्योसिते ओरिमास। ओरिमास भनेको इमास हो। बेनक्योसिते इमास होइन, बेनक्योसिते इमास होइन, इमासलाई के भनिन्छ ओरिमास। म प्रत्येक बिहान जापानी भाषा पढ्छु। 6 नम्बरमा छ कोमात्ता तोकी सुगुनी उखगाइमास। उखगाइमास भनेको के हो किकीमास होइन। अब किकीमास तपाईँको चाहिँ केन्जोगो के हो उखगाइमास। समस्या परेको बेला तुरन्तै सोध्छु। 7 नम्बरमा छ होइन जस्तै होइन सिचुरै सीमास। सीमास भनेको तपाईँको चाहिँ त्यही नै गो हो। यसको चाहिँ तपाईँको केन्जोगोमा के हुन्छ इतासीमास। सीमासको के हुन्छ इतासीमास। हामी चाहिँ आफिसमा छिर्ने बेलामा चाहिँ छिर्दाखेरि हामी के भनिन्छ सिचुरै इतासीमास। अर्को चाहिँ आफिसबाट हामी बाहिर निस्किने बेलामा के भनिन्छ सिचुरै इतासीमास्ता। यसको चाहिँ तपाईँको पास्ट फर्म तपाईँको मासिता फर्ममा राख्ने हो सिचुरै इतासीमास्ता। यो भनेको तपाईँको मोस्ट इम्पोर्टेन्ट छ।
अहिले भर्खरैमा चाहिँ केन्जोगोको चाहिँ तोकुबेचुको बारेमा सिकायो न, तर भन्दाखेरि यो बाहेक पनि केन्जोगो पनि छन्। त्यो बाहेक के छ भन्दाखेरि हामी भरमा चाहिँ ओ जोडेर पछाडि सीमा जोड्यो भने त्यो भनेको के हुन्छ? केन्जोगो हुन्छ। अर्को चाहिँ नाउनको अगाडि हामी गो राख्ने, पछाडि भनेको सीमास राख्यो भने त्यो के हुन्छ? केन्जोगो हो। अब म चाहिँ यसको बारेमा सिकाउन गइरहेको छु। योभन्दा अगाडि भिडियो मैले के बनाएको थिएँ भन्दाखेरि हुन सोनके गोको बारेमा होइन, तोकुबेचु सोनके गो। अर्को चाहिँ हामी भर्बको अगाडि भनेको ओ राख्ने, पछाडि कुदासाई राख्ने, नाउनको अगाडि गो राख्ने, कुदासाई राख्ने, त्यो भनेको के हो? सोनके गो हुन्छ। अर्को चाहिँ भर्बको अगाडि हामी ओ राख्ने, पछाडि भनेको नि राख्ने, नारी मास राख्ने। यो तिनवटा किसिमले भन्दाखेरि सोनके गो हुन्छ भने केन्जोगो भनेको दुईटा किसिमको हुन्छ। अब म चाहिँ यसको बारेमा भन्न गइरहेको छु। योरोसुकु ओनगाइसिमास। भर्बको कन्डिसनमा केन्जोगो फर्ममा हामी कसरी लग्ने त्यसको म चाहिँ बारेमा देखाउन गइरहेको छु। जस्तै भन्दाखेरि हानासी मास भनेको एउटा भर्ब हो। यसले हामी चाहिँ केन्जोगोमा चाहिँ कसरी लग्ने, यसमा हामी लग्ने बेलामा चाहिँ भर्बको अगाडि हामीले ओ राख्ने, पछाडिको मासलाई हटाएर के राख्ने? सीमास राख्ने। के हुन्छ? ओ हानासी सीमास। अर्को जस्तै हुन योमी मास भनेको पढ्छु, यसमा होइन अगाडि ओ राख्ने, पछाडि भनेको सीमास राख्ने, मासलाई हटाएर के हुन्छ? ओयोमी सीमास। खाकी मासको ओ खाकी सीमास, योबी मासको ओयोबी सीमास, माची मासको ओमाची सीमास। यसरी हामी चाहिँ केन्जोगो फर्ममा चाहिँ लग्न सकिन्छ। अब म चाहिँ यसको भनेको सेन्टेन्स बनाएर देखाउन गइरहेको छु। जस्तै हुन ओ हानासी सीमास भनेको कुरा गर्छु। जस्तै हुन जिको नो कोतो सेन्सेइनी ओ हानासी सीमास भनेको जिको भनेको एसिडेन्ट, एसिडेन्टको कुरा टिचरलाई भन्छु, सोध्छु, यसरी हामी चाहिँ भन्न सकिन्छ। योमी मास भनेको पढ्छु, ओयोमी सीमास भनेको पढ्छु। जस्तै हुन इए ए खाए तारा ओयोमी सीमास, घर फर्किसकेपछि पढ्छु। खाकी मास भनेको लेख्छु, ओ खाकी सीमास भनेको लेख्छु होइन। जस्तै हुन तेगामी हो ओ खाकी सीमास, लेटर लेख्छु। यो हामी भन्ने बेलामा चाहिँ ठुला बडा मान्छेको अगाडि हामीले भनिन्छ। योबी मास भनेको बोलाउँछु। जस्तै हुन मोसुगु योबी सीमास भन्दाखेरि थोरै टाइम पछि म चाहिँ बोलाउँछु। माची सीमास भनेको पर्खन्छु। यसो के हुन्छ? ओ माची सीमास भनेको पर्खन्छु। जस्तै हुन ओयोबी मादे ओ माची सीमास नबोलाउन्जेल पर्खन्छु होइन। अब म चाहिँ हुन यो कसरी लगिन्छ? जस्तै हुन मत्तै मास भनेको पर्खन्छु, यो भनेको तपाईँको त्यही नै के हो, पछाडि भनेको मास लागेको छ। यसको तपाईँको चाहिँ केन्जोको गोफामा के हुन्छ भन्दाखेरि मत्ते मास। जस्तै हुन ओ माची सितै मास, माची सितै मास भनेको मत्ते मासको के हुन्छ? ओ माची सिते, सिते भनेको यहाँसम्म तपाईँको ठिक छ, तर भन्दाखेरि यी मासको तपाईँको केन्जोको के हुन्छ? ओरी मास हुन्छ। जस्तै हुन ओ माची सिते ओरी मास, ओ माची सिते ओरी मास भनेको पर्खिरहेको छु। यो भनेको तपाईँको मस्ट इम्पोर्टेन्ट छ, यो भनेको धेरै बोलिन्छ। ओ माची सिते ओरी मास भनेको पर्खिरहेको छु, यसरी हामी चाहिँ बनाउन सकिन्छ। बेनक्यो सिते मास, ओ बेनक्यो सिते ओरी मास, यसरी हामी पछाडिको यी मासले हामी हटाएर के राख्ने? ओरी मास राख्ने। ओ खाकी सिते मास भनेको के हुन्छ? ओ खाकी सिते ओरी मास हुन्छ। यसरी हामी चाहिँ त्यो कन्टिन्युस फर्ममा रहेको फर्ममा चाहिँ राख्न सकिन्छ। चाहिँ तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छ। अब म चाहिँ नाउनको बारेमा देखाउन गइरहेको छु। केन्जोको फर्मलाई चाहिँ हामीले नाउनको कन्डिसनमा चाहिँ कसरी भन्दाखेरि चेन्ज गर्न सकिन्छ भने यसको म चाहिँ स्टेप बाई स्टेप देखाउन गइरहेको छु। जस्तै हुन हामी चाहिँ नाउनको अगाडि के राख्ने? गो राख्ने, पछाडि भनेको सीमास राख्ने। त्यो तपाईँ सीमास राख्यो भने के हुन्छ भन्दाखेरि केन्जो गो फर्म हुन्छ। तर भन्दाखेरि हुन हामी गो प्लस नाउन पछाडि हामी कुदासाई राख्यो भने के हुन्छ भन्दाखेरि त्यो भनेको सोनके गो फर्ममा जान्छ। त्यो मैले चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाएको थिएँ होइन। अब कुदासाईको सट्टा हामी चाहिँ सीमास राख्यो भने सीमास भनेको आफूले जनाउँछ। जस्तै हुन गो अन्नाइ सीमास, गो अन्नाइ सीमास भनेको केही कुरामा चाहिँ देखाउँछु, केही कुरामा चाहिँ त्यहाँसम्म लग्छु। जस्तै हुन ओक्याको सामानी सोकुदोमादे गो अन्नाइ सीमास भन्दाखेरि कस्टमरलाई डाइनिङ रुमसम्म लग्छु, डाइनिङ रुमसम्म चाहिँ देखाउँछु, किनभने धेरै रुम हुन सक्छ भन्दाखेरि हुन अब चाहिँ हुन जान नसक्न सक्छन्, त्यसैले म चाहिँ डाइनिङ रुमसम्म चाहिँ म चाहिँ लगिदिन्छु होइन, देखाइदिन्छु, यसरी हामी चाहिँ भन्न सकिन्छ। ठुला बडा मान्छेको अगाडि चाहिँ भन्न सकिन्छ। गो रेन्राको सीमा भनेको चाहिँ फोन गर्छु होइन, खबर गर्छु। जस्तै न यसमी तोकिनी गो रेनराको सीमा हुन छुट्टीको बेला चाहिँ खबर गर्छु, फोन गर्छु। गो सेचुमे सिमास भनेको हुन एक्सप्लेन गर्छु। इमाकारा गो सेचुमे सिमास अबबाट म चाहिँ यसको बारेमा चाहिँ वर्णन गर्छु। गो सेउ खाइ सिमास भनेको चाहिँ कसैको बारेमा चाहिँ सेउ खाइ भनेको हुन कसैको बारेमा चाहिँ हुन बारेमा भन्छु, कसैको बारेमा भन्छु, होटलको बारेमा भन्छु, यो मान्छेको बारेमा भन्छु। जस्तो हुन कोनो होतेरु नि चुइते गो सेउ खाइ सिमास यो होटलको बारेमा अहिलेबाट म चाहिँ एक्सप्लेन गर्छु, अहिलेबाट म चाहिँ त्यसको बारेमा भन्छु। गो सौदान सिमास भनेको चाहिँ कसैसँग म चाहिँ छलफल गर्छु। जस्तै हुन वारिबिकीगा आरुका दौका गो सौदान सिमास भन्दाखेरि डिस्काउन्ट छ कि छैन भन्ने बारेमा अहिलेबाट म चाहिँ छलफल गर्छु, सोध्छु। गो हो कोको सिमास भनेको रिपोर्ट गर्छु होइन, रिपोर्ट गर्छु। जस्तै हुन मौसुगु गो हो कोको सिमास, अब मौसुगु भनेको तुरन्तै होइन, अब म तुरन्तै चाहिँ यसको बारेमा रिपोर्ट गर्छु। गो चुई सिमास भनेको होइन, गो चुई भनेको होइन भन्दाखेरि होइन हामी कसैको बारेमा चाहिँ त भन्दाखेरि टेक केयर गरिन्छ होइन। जस्तै होइन कोतोबा ओ माछिगाई सिनाई योनी गो चुई सिमास होइन। अब भन्दाखेरि हामी जापानी भाषा बोल्ने बेलामा हाम्रो भन्दाखेरि वर्ड मिनिङहरू, हाम्रो कोतोबा भनेको शब्दहरू भन्दाखेरि मिस्टेक हुन्छन्, त्यसैले हामी चाहिँ मिस्टेक नगरिकन म चाहिँ टेक केयर गर्छु। कोतोबा ओ माचिगाई सिनाई योनी गो चुई सिमास होइन भन्दाखेरि वर्ड मिनिङ भनेको जापानी भाषाको वर्ड मिनिङ भनेको मिस्टेक नहुने गरी चाहिँ म चाहिँ आफैले भनेको टेक केयर गर्छु। यसरी हामी चाहिँ केन्जो गोमा चाहिँ हामीले नाउनको अगाडि गो राख्ने, पछाडि भनेको सिमस राख्ने। तपाईँको चाहिँ यो भनेको धेरैवटा छैन, तपाईँको प्राय भनेको त्यही 7वटा मात्र हुन्, तर भन्दाखेरि यो भनेको मस्ट इम्पोर्टेन्ट छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आज जुन म चाहिँ केन्जो गो फर्म लिएर आएको थिएँ भने यो भनेको चाहिँ मस्ट इम्पोर्टेन्ट छ होइन। हामी चाहिँ होटलहरूमा होइन, तपाईँको चाहिँ जुनसुकै रेस्टुरेन्टहरूमा चाहिँ तपाईँ चाहिँ यदि कस्टमरलाई ठुला बडा मान्छेको हामी चाहिँ अगाडि बोलिन्छ भने त्यो बोल्ने वर्ड भनेको केन्जो गो फर्ममा बोलिन्छ होइन। अरू होइन हामी चाहिँ जुन ठुला बडा मान्छेले जुन हामी वर्ड भनेको हामी चाहिँ जुन प्रयोग गर्छ भने त्यसले के भनिन्छ भन्दाखेरि सोनके गो, सोनके गो र अर्को चाहिँ केन्जो गो, यो दुईटा भनेको मस्ट इम्पोर्टेन्ट छ। तपाईँ यदि वर्किङमा हुनुहुन्छ भने अर्को चाहिँ वर्किङ गर्ने तपाईँ सोचमा हुनुहुन्छ भने केन्जो गो अर्को चाहिँ सोनके गो, यो दुईटा भनेको मस्ट इम्पोर्टेन्ट छ। हामी चाहिँ जान्नै पर्छ। तपाईँ चाहिँ होइन राम्रो बन्नको लागि तपाईँ चाहिँ यो दुईटा भनेको जान्नै पर्छ होइन। आजको लागि यति नै। यदि चाहिँ तपाईँ मेरो भिडियो भन्नु सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अझै म चाहिँ राम्रो राम्रो भिडियो लिएर आउँछु। आजको लागि यति नै। बाई बाई, ओस्कार समादेश।